कोरोना र अग्रपंक्तिका योद्धाहरू। सरकारले कोरोना युद्धमा संलग्न योद्धाका लागि विशेष भत्ता वा सुविधाको घोषणा गरे पनि त्यो अपुग छ। उनीहरूलाई यति सम्मानले पुग्दैन। विश्वभरि नै कोरोना भाइरस कोभिड-19 को त्रास बढी नै रहेको छ। चीनको वुहानबाट सुरु भएको यो भाइरसबाट संक्रमित अहिले विश्वका 200 भन्दा बढी देशमा भेटिएका छन्, जसमध्ये 2 करोड 98 लाख भन्दा बढी, 94 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। हालसम्म संक्रमणबाट 9,32,000 को मृत्यु भइसकेको छ। नेपालमा यसबाट संक्रमित हुने 55,329 पुगेको छ भने संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। हालसम्म हाम्रो देशमा 360 जनाले ज्यान गुमाइसकेका छन्। विश्वलाई नै यसले आतंकित बनाइरहेको छ। यो भाइरस अहिले एउटा देशमा मात्र सीमित रहेको छैन, सिङ्गो विश्वका लागि नै साझा समस्या बन्न पुगेको छ। विश्व स्वास्थ्य संगठनले गत मार्च 11 देखि नै विश्वभरि नै कोरोना महामारी फैलिएको घोषणा गरेको थियो। कोरोना महामारीका रूपमा फैलिएका पश्चिम शक्तिशाली राष्ट्रलाई पनि ज्यादै चिन्तित तुल्याएको छ। कोरोना नियन्त्रणका लागि अहिले विश्वव्यापी रूपमा विभिन्न उपायहरू अपनाएका छन्। क्वारेन्टिन, सेल्फ आइसोलेसन, लकडाउन, क्षेत्र सिल गर्नु वा सार्वजनिक कार्यक्रम स्थगित गर्नु नै महत्त्वपूर्ण उपाय रहेका छन्। कोरोनाको गम्भीरतालाई सहज ढङ्गमा समाजमा सबै जनतालाई बुझाउनु नै महत्त्वपूर्ण कार्य हो। सूचनालाई प्रभावकारी ढङ्गले जनमानसमा पुर्याएर मानिसको भिड कम गर्नु नै अहिलेको आवश्यकता हो। त्यसो भएमा मात्र यो भाइरसबाट टाढै रहन सकिन्छ। कोरोना भाइरसलाई समुदायस्तरमा फैलन नदिन सरकारले गरेको यो प्रयासलाई हामी सबैले पालना गर्नु हाम्रो पहिलो कर्तव्य हो। कोरोना महामारी नियन्त्रणका लागि सबै आआफ्नो क्षेत्रबाट सजग रहनुपर्छ। कोरोना नियन्त्रणका लागि युद्धस्तरमा लागिपरेका वर्गमध्येमा डाक्टर, नर्स वा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी मुख्य रहेका छन्। यसमा हामी कसैको शङ्का छैन। उनीहरू नै वास्तवमा कोरोना महामारी विरुद्ध युद्धस्तरमा लड्ने योद्धाहरू हुन्। स्वास्थ्यकर्मीहरूलाई यस विषम परिस्थितिमा जति प्रशंसा गरे पनि पुग्दैन। जो मानिस पनि आफूलाई रोग लागेपछि डाक्टरलाई सम्झन्छन्। सामाजिक स्ट्याटसमा थुप्रै लेखेको पाइन्छ। भगवानको अर्को रूप भनेको नै डाक्टर हो। यसरी डाक्टरको ज्यादै प्रशंसा गरिएको पाइन्छ। वास्तवमा भन्नुपर्दा डाक्टरहरू नै भगवान हुन्। आफ्नो परिवार नभनी रातदिन बिरामीको उपचारमा संलग्न उनीहरूलाई मानव स्वरूपमा धरतीमा देखिएको श्वेत वस्त्रधारी भगवानको रूप नै मान्न सकिन्छ।
तर तिनै स्वास्थ्यकर्मीमाथि कहिलेकाहीँ दुर्व्यवहार भएको पाइन्छ। केही दिन अगाडि एउटा समाचार प्रकाशमा आयो। स्थानीयहरूले स्वास्थ्यकर्मीलाई उनीहरूको कोठामा वा अपार्टमेन्टमा जानबाट रोक लगाए। घरमा गएर ब्यानर झुन्ड्याए, साथै स्वास्थ्यकर्मी बसेको होटल घेराउ गरे। यो समाचार ज्यादै अशोभनीय र अमानवीय नै मान्नुपर्छ। यसरी अग्रपंक्तिमा बसेर बिरामीको उपचारमा खटिएका स्वास्थ्यकर्मीको मनोबल कमजोर पार्ने काम कहीँ कतैबाट पनि गर्नु हुँदैन। उनीहरूको सुरक्षामा पनि विशेष ध्यान दिनुपर्छ। समाजमा भइरहेका क्रियाकलाप हेर्दा स्वास्थ्यकर्मीलाई कोरोनाको भन्दा समाजको डर धेरै हो कि जस्तो लाग्न थालेको छ। कोरोनाले सबैलाई त्रसित बनाएको सत्य हो, तर यो त्रासले मानवीयता बिर्साउनु हुँदैन। कोरोना बिरामी र डाक्टर भनेपछि सबै डराउँछन्। त्यसरी डराउनु हुँदैन, किनभने डाक्टरहरूले उपचारका क्रममा सबै प्रोटोकल अपनाएका हुन्छन्। डाक्टर तथा नर्स यस अवस्थामा पनि आफूलाई सुरक्षित तथा जिउँदो राख्नका लागि आफूलाई कोरोनाको महावेदीमा हवन गरिएका छन्। सङ्क्रमणको पछाडि पनि उनीहरू रोगीको रातदिन उपचारमा खटिरहेका छन् भने कोभिड-19 का बिरामीहरू सहायताका लागि ज्यादा जोखिम उठाइरहेका छन्। आफ्नो घर परिवार नभनी सङ्क्रमणको कुनै चिन्ता नगरी केवल उपचारमा खटिरहेका छन्। सरकारले कोरोना युद्धमा संलग्न योद्धाका लागि विशेष भत्ता वा सुविधाको घोषणा गरे पनि त्यो अपुग छ। उनीहरूलाई यति सम्मानले पुग्दैन। यदि कोही स्वास्थ्यकर्मी कोभिड-19 को यो युद्धमा सहायता शहादत प्राप्त गर्छ भने राज्यले उसलाई शहीदकै रूपमा सम्मान दिनुपर्छ। चार्ल्स डिकेन्सले A Tale of Two Cities लेखेजस्तै अहिलेको समयमा पनि फरक दुई योद्धाका बारेमा यहाँ चर्चा गर्नु सान्दर्भिक देखिन्छ। पहिलो डाक्टर, नर्स वा स्वास्थ्यकर्मी र दोस्रो सुरक्षाकर्मी। विभिन्न प्रकोप, महामारी, आन्दोलन, विरोध एवं सीमा सुरक्षा आदिमा प्रत्यक्ष रूपमा देखिने सुरक्षा निकाय जो आज बढी सञ्चालित छन्, जो यस महामारीमा सङ्क्रमित हुने खतरा बढी छ। त्यसैले देशको रक्षा गर्न पहिलो योद्धा सुरक्षा निकाय र दोस्रो कोभिड महामारीको विरुद्ध लड्ने डाक्टर, नर्स तथा सुरक्षाकर्मी। यी दुवैको आआफ्नै परिवार छ, तर पनि उनीहरूको पहिलो स्वार्थ नै देश र जनताको सुरक्षा र ज्यानको संरक्षण गर्नु रहेको छ। नेपाल प्रहरी वा नेपाली सेना सबैले सक्दो सावधानी अपनाएर सुरक्षामा खटिएका छन्। उनीहरू पनि कोरोना महामारीबाट बच्नका लागि अग्रपंक्तिमा रहेर काम गरिरहेका छन्। अग्रपंक्तिमा खटिने यस्ता अन्य क्षेत्रका योद्धाहरू पनि छन्, जसले हाम्रो दैनिक जीवनलाई सहज बनाएको थुप्रै मेहनत गरेका छन्, ज्यानको जोखिम मलेका छन्। अहिलेको सन्दर्भमा सबैको समान उत्तरदायित्व छ, नभएको पनि होइन, तर यहाँ अरूलाई होच्याएर वा तल पारेर सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई मात्र माथि उठाउन खोजिएको भन्ने किमार्थ होइन। सबैभन्दा अग्रपंक्तिमा पर्ने वा लागिपर्नेको चर्चा गर्नुभन्दा यहाँ यी दुईलाई ए टेल अफ टु सिटिजन्ससँग तुलना गरिएको मात्र हो। यसमा अन्य कुनै उद्देश्य रहेको छैन। नेपाल सरकारका मन्त्री, सांसद, स्थानीय सरकारका प्रतिनिधि, कर्मचारी, व्यापारी, पत्रकार, मजदुर, शिक्षक, नागरिक समाज, सबै तह र तब्कासहित सबै पेशा र वर्गका मानिसहरूको ठूलो भूमिका रहेको कुरा भुल्न सकिन्न। त्यसैले जसले जसरी मूल्याङ्कन गरे पनि वर्तमान परिप्रेक्ष्यमा भने स्वास्थ्यकर्मी ठूलो स्थान रहेको कुरालाई नकार्न सकिन्न। आजको यस महामारीमा जीवन बचाउने अरू कोही होइन, तिनै श्वेतवस्त्रधारी भगवानका रूप मानिने डाक्टर र नर्स नै हुन्, जसलाई हामीहरूले अत्यन्त श्रद्धा र सम्मान प्रकट गर्नुपर्छ। यस महामारी मात्र होइन, उनीहरू सदैव स्वास्थ्य सेवा प्रदान गर्नका लागि कटिबद्ध भएको पाइन्छ। त्यसैले अग्रपंक्तिमा उत्रेर काम गर्नेहरूलाई हामी सौहार्द व्यवहार कायम गरौँ। कोरोनामाथि विजय प्राप्त गरेर स्वास्थ्यकर्मी सबैको प्रयास अपरिहार्य छ। त्यसैले एउटाको प्रयास मात्र प्रयासले यो सम्भव नहुने हुँदा हामी सबै मिलेर कोरोना महामारी विरुद्ध डटेर सामना गरौँ। हामी सबै मिलेर सावधानीपूर्वक कोरोनालाई जित्ने हो, योसँग डराएर भाग्ने होइन।